जन्तीका हतियारमा चैँसो खाने बेलामा गौडो लाउने गोरु हो कि भैँसो भनिदियो अरे उसले अनि पुग्यो खान।
त्यति भने हात हालिहाल्यो नत्र त अर्को गौडो हालिहाल्छ नि फेरि। त्यति भन्ने बित्तिकै सबैले हात हालिहाल्यो नि, नत्र त फेरि अर्को गौडो हाल्थे।
लाचोकमा बाजा बजाउन गएपछि गजा थुत्तै हान्दै
हो लाचोके जति नेपालीका कोही
पहिले पहिले त साह्रै गाह्रो थियो जन्ती जान त।
त्यो मुतेको बिहा गर्दाखेरि हामीले ओ साइला सबै सामान छोरी माग्नु जाने हो, लाचोकमा जाने होइन भनेका भन्नु पऱ्यो मलाई। ल यसो गाउँ
युट्युबमा भाइरल हुने
जन्ती जुट्यो भने उतै मुस्किल।
जम्मै ठुलो त नजाऊ, तिमीले त पाउन्नौ त्यो। चाहिएमा आयो ठुलो पाउन्नौ।
मामा हजुरका सिलोकहरू आएनन् नि त अहिले, एकदम कमिला थिए। हजुरका ऐका दामी हुन्थ्यो।
यो हाम्रो ठुल्दाइको उखान सुने सुन्न, घिउ ल्याएछन् क्या बसाएर बेसाएर 6 माना घिउ बेसाएर ल्याएका त्यहाँ खोइ कतिको राम्रो छ भनेर दाइले गर्दा झप्पै गरेर भाँडै छोइदिए के अरे। अस्ति घिउ त लाउने हुन्थ्यो म त तर लाउनु परेन, घर आइमिला खाने के हो त्यसो जस्तो। अहिले त त्यो दाउ नछोए भन्दाखेरि त्यो
यताका दुईवटा त छुट्टै छुट्टै छन्।
चाहिएमा होइन त्यहाँ ती चाहिँ अहिले गर्दाखेरि अहिले त यी सबै उठाएर फाल्नु टुक्रो राख्नु
आगो सल्किएन क्या, यता चाहिँ
सिजन अलि कहाँ सल्किन्छ त नि।
फुपूहरू त त्यहाँ
होइन बल्यो
ढोड हालौँ त, ढोड न त
दाउरा धेरै कोचिए पनि बल्दैन।
ढोडले सल्काउँछ कि अलि अलिकति
कान्छा ठिक भयो कान्छा
हल्का होचो पनि भयो के अरे हो।
दाउरा धेरै हाल्नुहुन्न क्या।
बेलुका केरा भुटेर खुवाइयो।
केरा रतन त्यत्रा सबैलाई पुग्यो के आलु
सबैलाई फसेल पुग्यो, फसेल पुग्यो के अरे केरो।
रामचन्द्र दाइले र मैले
नङ्ग्रे केरा चाहिँ क्या?
नङ्ग्रे चाहिँ
हाम्रा अलि थोरै रहेछ क्या, मुरे मोटा
त्यो चाहिँ दामी थियो नि पहिला, त्यो घान भुटियो दुई घान जति है, त्यो राम्रो खाएको थियो कि सबैले।
त्यसले असर पनि गर्दैन फेरि, तरकारी खाने केरा हो त्यो।
मलाई त केही नै भएन।
इन्डियातिर त्यसलाई तरकारी खाने केरा भन्छ क्या।
तरकारी खाने खुर्सानी नि हुन्छ नि।
त सिमला मिर्ची होइन मामा?
भेडै खुर्सानी।
त्यसमा त पिरो हुँदैन कि?
यहाँ यत्र जान चाहिने कुरो नि भन, त्यहाँ पाक्दै छ, म
हुन्छ हुन्छ हुन्छ।
हस् मामा, धन्यवाद हजुरलाई।
गर्ने काम सजिलो, त्यसो भए चाहिँ हामी
भात खुवाउन आएपछि फेरि भात खुवाएर जाने होला।
मैले पनि यस्तै भयो, भात त ज्वाइँले खाने हो नि, तर खुवाएरै जान्छु भन्दा चाहिँ बसेको।
छड्को परिहाल्यो, पाक्यो भात।
गाडी आउनुभयो पछि कसले ल्याइदियो? कतिजना आउनु?
12जना। यहाँ आउनु त आउनु 12जना। यता
को को अरे 3जना भनेपछि
झकेर
होइन
झोला पैसा बोकेर रामचन्द्र
होइन, झोला हाले पैसा चोर्दैन। झोला फालिदिएपछि यो झोला जहाँसुकै हाल्नु कसैले नि हेर्दैन क्या, पर्समै हेर्ने मान्छे।
थोत्रो खालको झोला हुने भने अझै हेर्दैन।
कहाँ हेर्ने हो त्यो जेब्रा क्या, थोत्रो थोत्रो जेब्रा 2-3 लाख त्यो त फालिदिएपछि
त्यहाँ थपिएका त त्यही झकेका बुढाबुढी होइन।
भेटी त तपाईँले भन्दा दिदीले दियो होला, आज दिनुभन्दा त
दिदीले भेटी दिन्न, भेटी त मेरो सासनले छ मैले हो। नाम पनि बुहारीहरू अन्तै गए पनि के अरे मेरै चलाउने हो। म हाम्रो मानु लिएका छैनन् छोराहरूले, मतिर कुनैले पनि हिजोसम्म मैले जान्छु रहन्छ। मैले तिमीलाई लिएर छोडेँ। यो अब 5 दिन पछि दिए पनि देऊ, 6 दिन पछि दिए
5 दिनका दिन
भेटी चल्छ। अब ज्वाइँ अब म आइनँ है।
व्यापारीले साला भन्छन्, सबैले गर्छन्।
अब असार मास तमलाई ख्याल छ,
अब अम्किँदा दिन आउनु परेको
बुहारी यहीँ छ,
अम्किँदा त अम्किँदा दिन आउनुहुन्छ के अरे?
व्यापारीहरू जेठाका छोराहरू
अम्किँदैन म आउँदिनँ।
ल
हुन्छ।
ल बाहुनी आसन सुन्नु है,
भएन
तिनीहरू बाहिर आएका
बाहुनी आसन एउटा खिसा दिएर छोड्छु मैले।
उहाँ भएन।
मैले कहिल्यै पनि सम्झीको चाहिँ शरदमा र काठमा कहिले आउनुहुन्न।
बुढी साजु भन्छ
बाहुनी यहीँ छन् सोध मैले झुटा बोलेँ।
मलाई तिनै व्यापारी के
अब तिमीहरूका भान्जा भान्जी यहीँ छन्,
यत्रोमा त उम्लिँदो रहेछ।
साला हुन्छ
दिदी यहीँ हुन्थे, जे अनि हाम्रो खबर कोही पनि नआइदिएछ मेरो विश्व हो, म भान्जा भान्जी हुन्छन्।
हो
म किनभने आएका मौका आकाङ्क्षा फेरि अब 3 दिन भइहाल्यो, तिमीलाई पैसा दिएपछि
खासै भन्ने भने त ज्वाइँ त जेठा मेरो ससुराबालाई जेठान हुन्छ
भयो।
सकियो। ज्वाइँहरूले पनि बुहारीलाई पनि अब बा आनन्द भन्नु पर्दैन। अब मेरा भेटी लाउने कति आउँछन्, तिमीलाई सोल्टा सोल्टिनी कति आउँछन्, त्यो कति आउँछ अर्को लग्नु। अब जिरा त नि आउनै पऱ्यो, आउने हो भने अमरसिंह चोक त नि आउनै पऱ्यो। अब उनका देउरानी जेठानी भएन भने मेरापट्टिको जेठी त यही हो।
पानी अलि नसुक्दै घिउ हाल है।
उनका उसका देउरानी जेठानी बोलाउन आउने नआउने उनी जान्न छन्।
एकछिन त पाकोस्,
आछन् भने अब
त्यही भएर भाँडो ठुलो खोजेको हो क्या मैले।
हो। त्यसरी उम्लिन्छ भनेर
पखर त आउनु पर्ने कति छन् भने मपट्टिबाट एउटा छोरी।
उम्ल्यो भने घिउ राखेदेखि उम्लिनु,
अब यहाँ जेठानीलाई भेट्न आउनु पर्ने, कान्छी बुहारी पनि भेट्न आउनै पर्यो, माइली बुहारी पनि भेट्न आउनु म मेरा उसले है।
घिउ राखेदेखि उम्लिनु नि।
यति अब मलाई है म आएन बा आएन भनेर तपाईँले यो नसोध्नु, तपाईँले भन्ने कर्तव्य भन्नुभयो।
तपाईँलाई यति बेला नआएको भए नि आउनु भएन भन्ने थिइनँ क्या मैले, अस्ति उहीँ पुग्नु भयो त्यो।
म होइन, त्यो त मैले त बाहिरको लोक त बुझाएँ नि,
अब यहाँ नि अब दिदी भएपछि तपाईँ कसै नभ्याएको भए नआए पनि हुन्थ्यो क्या।
त्यो भन्ने होइन। दिदी भनेको दिदी हो, मेरो त मानुनी त छुट्याएको छैन अझै पनि। के सुख आउने के दुःख आउने हो।
त्यही हो।
अहिले चाहिँ आएर त्यहाँ जाने मौका चाहनाले अलिकति पनि आउनै गर्छ।
यो बर्खामा छ तपाईँ नआएका भए नि खासै केही भन्ने नि थिएनन्। अब आइहाल्नु भयो, अब बरु अब जानु।
अब भातै खाएर लिएर जान्छु। तिमी एउटाले भन्छु अरे ज्वाइँ आउला फाँसी ल्याउला भनेको त उरन्तो लिएर आएर मरेछ भन्छु अरे।
होइन, हामी त यस्तै हो क्या। माथितिर जाँदा नि सबैका नपसिने,
बुढालाई चाहिन्छ त्यस्तै मान्छे, नबोल्ने मान्छे त कामै होइन।
माथि जाँदा नि सबैका घर सबैकहाँ जान्छु भइहाल्यो।
घरै
यस्तै यस्तै हाँसो गर्ने सबै।
कोले ज्वाइँ आयो भन्छन्, कहिले ज्वाइँ आयो भन्छन्, हामीले सालो आयो भन्छन्। अर्को कहाँ छोरीको अब ज्वाइँ नै पऱ्यो
अनि हजुरले पनि ज्वाइँ भन्ने होइन र?
होइन।
हो
उहाँहरू सुवेदी गौतम अब अन्तको साइनो होला।
होइन, यसरी उहाँले उहाँ बहिनीलाई त भतिज भन्ने होइन र हजुरले?
भतिजी जेठानकी छोरी हो नि त भन्न त।
अनि
त्यसो भए क्या ती व्यापारीले के अरे अधिकारी छोरी बिहा गर्नु भएको भएर अनि त्यो दिदी भन्ने त्यताबाट अनि
ए भने जिया जियै साइनो, उता बहिनीलाई चाहिँ भतिजी नि भन्ने, हजुरलाई भाइ नि भन्ने
त्यस्तै त्यस्तै भयो। अब
पहिलाको साइनो अब त्यो व्यापारीले दिदी ल्याइदिनाले हामी साला बिना भएका नत्र त अब त्यस्तै
त्यस्तो भनेरै हुन्न। हाम्रो घलेला दुईवटा साइनो परेको
हो त नि।
त्यही त नि।
के भन्ने हो।
हो त नि।
एक दिन कुरो निकालेँ मैले, अब होइन साडुलाई साडु नै भन्छु, छोरीलाई छोरी नै भने, ज्वाइँलाई ज्वाइँ नै भने, तर बा र आमालाई चाहिँ अब सम्झी सम्झिन भन्ने मिलेन।
साडु साडु भन्ने हो कि के?
मन प्रसाद र म फेरि पहिले चिनजान भएको ल हेर्नु अब,
बालाई बा भन्ने, आमालाई सम्झिने भन्ने।
अनि बा आमै भन भन्ने कुरो गरेँ कि उनीहरूले चाहिँ सम्झी सम्झिनु त अब छोरोसितको तामाङ मान्छे त्यही पहिल्यैदेखि चिनजान थियो कि यता साइनो हुन हुन्न,
अनि फेरि साडुका बाआमा भएपछि बाआमा नि हुने भयो होइन।
मलाई पनि त्यस्तै हेर्नु न, अब यता मिनालाई भन्ने म यता भन्ने छोरी भन्नु पर्छ हो त नि, भन्नै मिलेन भन्ने
बा आमा छोरी त भन्नै मिलेन,
ए मनपरी
मिल्दै मिलेन नि भाइकै बढी भाइ मिलेन।
हो त नि।
भयो क्या, साइनो नगरिकन नजिकको साइनो भयो भने त त्यो
सबैको त्यस्तो हुन्छ। अब हाम्रै यहीँ तपाईँकी दिदी र हाम्रै दुर्गा क्या यहाँ यी भाउजू भाउजू भन्छन्।
व्यापारी कहाँ त, व्यापारी बा कहाँ त मैले दक्षिणा लिने हो नि, तपाईँहरूको भाइ खलकको अलि नजिकको भएको भए मिल्ने थिएन बा। हो, अलिकति छुट्टिएको हो नि त।
हामीलाई पनि त्यस्तै धर्मीलाई छोरो भन्नुपर्छ।
अलिकति कसरी छुट्टिने?
ल जेठा बाउ कान्छा बाउतिर त छुट्टिएको अरे नि बाहरू त, अलिकति
उता
त्यसो भने त तिमीहरू नि कहाँ जेठा बाबु र कान्छा बाबुका यहीँ पनि कसरी गर्ने त नि भन।
फरक भयो।
उनीहरू एउटा जेठा
अब मैले व्यापारी
होइन होइन, व्यापारी भएको आएर त दक्षिणा लिनुपर्छ मैले।
यिनीहरू माइला छोराहरू यिनीहरू
मामाको छोरा चाहिँ ज्वाइँ भए, म फुपूको छोरो भएँ।
ज्वाइँपट्टि जान्दैन क्या, ज्वाइँ जता नुन बारिन्छ उतै बारिन्छ
भन्नाले को को को
बाहिर गाउँदेखा छोरा पाइदिए कृष्णलाई व्यापारी लिएर
जान्छ क्या उता।
ज्वाइँ त उनले पहिलेदेखि त भन्थे, तर साइनाले चाहिँ फेरि अर्कै मोड लिन्छ कि त्यहाँ पनि।
नजिकै भएको
होइन होइन, त्यो तपाईँको भन्नुभयो, यो कान्छाले भनेको कुरो राइट छ।
दुर्गा चाहिँ भाउजू भइन् नि त।
नुन जता बारिन्छ उतै जान्छ क्या साइन त नुन। मैले त व्यापारी मरेपछि हामी त तेह्रै दिन नुन बाँड्छौँ बाँड्छौँ, के अरे चाउरी उठेर बस्छौँ नि। यता केही भयो भने हामी सालु बुझ्छौँ।
बुझ्थेन यो त।
यो हो कान्छा गर्ने त। नुन
यतापट्टि खस्यो बाबु।
जता बारिन्छ त्यो साइनो
घिउ राख्यौ,
घिउ राखेको
बारिन्छ त्यही हो।
घिउ राखेर नि
घिउ राख्नु न पहिले।
घिउ नै हाल्ने हो नि सँगै, अब पाक्छ नि,
घिउ राख्ने यहाँ घिउ भाइ,
होइन नि, पहिला घिउ हाल अनि माथिबाट त्यो सागले छोप न।
घिउ राखेको
अब हाल्ने नि गयो।
ल घिउ हाल्छु मलाई।
घिउ अर्कोलाई हालिदियो त
होइन नि, घिउ एकचोटि हाल्ने अनि अलिकति
तपाईँले घिउ हाल्नु
भात चलाउनु
चलाउने अनि बल्ल माथि त्यो ढाक्ने यसरी साग
निकाल न,
भयो भयो।
गर्ने हो हामी।
अब निकाल्ने होइन,
तातिसक्यो, अब तातिसक्यो,
अब आज हालिहाल्यो केही भएन।
चम्चा छ भने त्यहाँ फेरि चम्चा खला बात।
चम्चा ठुलो रहेछ
फेरि चम्चा खस्दैन होइन त।
त्यो झिक्नु
यसो अड्कलेर खनाइदिनु न
कति खान्छ र अर्को।
तपाईँले अड्कल्नु मामा।
है। ल चलाउनु भए थाहा हुन्छ।
अहिले खाइने भयो भने फेरि थपे नि हुन्छ।
त्यो अदुवा नि राख।
त्यहाँ घिउ अलिकति हालेर एकछिन भर्स्यो। के खस्यो के परेछ नि बाबु कालो हेर त अगाडि पऱ्यो कता
ए
कतापट्टि छ र
उतापट्टि उता कुना हो त्यहाँ हो त्यहाँ
त्यो सागसित परेको, सागसित परेको। त्यो साग तल टिपेर हाल्ने, त्यही परेको। घिउ अलिक थोरै हुन्छ होला।
धेरै पनि फेरि बढ्छ नि,
अँ त्यो हुन्छ। हो ठिकै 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 हो।
होइन। अहिले त्यति हालेर खाऊ, अलि ठिकै ठिकै जस्तो भयो।
हाल्ती हाल्नु नि त हौ।
ज्यानले भोलि बिहानसम्म ज्यानले क्या त बढाउँदै गयो बढाउँदै जानु, घटाउँदै गयो घटाउँदै
पहिला अलि धेरै हुँदा नि अमन्य यस्तो हुन्छ क्या।
ल भयो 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 भयो,
मैले
घिउ मात्रै भयो भने त फेरि खाइँदै खाइँदैन।
त्यस्तो हुन्छ पनि। यो धेरै भएपछि आफ्ना बस्छ रह पर्छ।
गाई पनि छन् कि भैँसी
पानी अलिक छँदै
अब गाई त त्यो दुईवटा भैँसी पनि धेरै हुन लाग्छन्, गाई त बाँचेँ।
त्यो निहुरा त
एउटा पात दिनु ल, छोप्नु
त्यसले छोप्नु
खाने पातो
खाने दुइटा ल्याउनु पर्यो।
लिनु त हात माटो पर्छ
खुला खोल्ने आउने भने टेन्सनै भयो नि त।
ल्याउने ठुलै चाहियो नि उसलाई भात।
पुरै पुरै के उल्टो गरेर हो यसरी हो, त्यसरी कता अँठाइदियो हुन्छ, भित्रै अँठाइदिए हुन्छ।
अन्त भिडियोमा त कोही छैन
के छ के छ हाम्रो माले आएको खबर?
हो त्यो दाउराले अँठाए नि हुन्छ।
राम्रो छ, कोदाको रोपाइँ छ बा।
कोदो रोपिछन्?
हिजो र आजलाई रोपाइँ।
अब मजाले लगाइदिए हुन्छ।
हामीले के अरे
रत्न गइथे हाम्रो यो ओहारीकी
बोजोङ बोजोङ खल्ले हो, त्यसो भने त फरफर अरे छन्।
के अरे ओहारीकी बुहारी गएको थियो एउटा नानी गएको थियो, तिनजना रोपाइँ।
पोखरीकी बुहारीको हो र
हाम्रा घरका आमा छ कि ओहारी त गयो कि यो भुटुको के नाचो गर्ने त।
मेन लाइनमा घुसाइदिनु।
घरका आँडा कुन कसकी बुढी?
त्यहाँतिर
यहाँ भितालकी के अरे
म त नि उहाँ कसकी बुढी त नि
कसकी बुहारी कसकी बुढी
मेन त नयाँ होला र
कसकी बुहारी?
भितालकी
सबैलाई ढुक्क भएको पनि फेरि।
होइन, यो त यही लाइन, यहाँ लाइनै छुट्छ।
चिन्तामणिकी बुहारी क्या, उहाँ हियाउँदा घर तुल्याइछ क्या त्यसले हाम्रा घरका आमा
ए ऊ पनि त्यत्तिकै गयो कि हो घुम्न?
उहाँ घुम्न गयो, उसलाई पनि कसले रोपाइदियो।
ए
गफ सुन्न खोज्नेलाई त बाधै भिडियो पनि गर्छ।
त्यतिर राख्नु त राखेँ। बाबा
सेयर मारिदिनु सेयर गरिदिनु
नभन्न गएको बाहुन यिनीहरू जस्तै बाहुन कि
ए
मेरो नि सब्सक्राइब
बा
के भनेको चाहिँ मिल्न त बाहुन हो। के फरक छ र बाहुन र छेत्री के अरे चौसीमा?
च्यानलमा नहुनु अनि यसो मेसेन्जरमा चाहिँ लिङ्क पठाउनु त्यसरी
के भने
सब्सक्राइब मात्रै होइन नि, भ्युज पनि हान्नु पर्छ नि।
म भात खुवाएर
पऱ्यो,
मैले ओखारीको बारी लिएँ भने नि अन्त तँलाई त थाहा छ नि,
यो भात खुवाएर।
कहाँनिर
त्यही तल सिम्पलिया बारी भन्छ नि हाम्रो उति जग्गाकी धनी गएको थियो क्या,
हिजो बेलुका सफलतालाई सुन्नु भएन मैले भनेको,
मैले हेरेको छैन।
त्यो भुइँ लाटो क्या
रातभरि लाएर छोडिदियो उनी।
ए सफलतालाई हो,
रत्न रत्न
अँ
रत्न
नानी छन्।
छोरी सफलतालाई
हो,
म त कोसित बोल्नु भयो त भनेको।
साथी साथी हो क्या हामी त, त्यही हो।
भ्याइयो बा
खालि धुवा भएपछि त झन् दिदी बहिनी दिदी भाइ जस्तो दाजु बहिनी
हिजो लिम्बू बेच्न गयो।
सानैसित नि साथी हो म, बुढाबुढीसित नि साथी हो, सानो केटो नि
हालेर
तपाईँ जता नि साथी।
साथी, सबै साथी हो म मेरो।
छ क्या यसो सस्तो अब खानु।
भुटमा माथि बसेर
गर्थ्यो, ढेउसो माथि राखेको खुर्पानी भुसी दियो नि हाम्रो मोटेले।
मोटे भए त स्यासीतिरै हुनुहुन्छ।
तिनवटा राखेको छ 12 भुसी यहाँ अरू अर्कालाई दिइसक्यो।
बेचिसक्यो।
विशाल त पैसा दिएको छैन एउटा भुसी पनि। तिनवटा त्यो मौको
पानी त्यो स्कुल पछाडि फुटेछ कि
पानी
त्यो गेट बल बन्द हुन्छ।
सानो चाहिँ
ब्याउने ब्याउने
सानो चाहिँ
यति उति
सबभन्दा सानो छ क्या पाइप यत्रै
जो आएर आएर डोर लाई भन्छ, डोर लाइन्छ नि।
त्यो बन्द हालिदिनु पर्यो न यता खाने भएछ न हामीलाई खाने भएको।
त्यहाँ क्लिप ल्याएर हाल्न पऱ्यो ल, कसले हो हाल्ने, समिति को हो, यहीँ छ अब धेरै जस्तो।
रामजीको नाम
त्यो फुटेपछि
मरे आफू मरे।
स्कुल गएर कसैले केही भन्न पर्दैन, सबै ती अब भएका औरतै मात्रै छन्, कसैले केही गर्दैनन् त्यहाँ।
ल्याएर ल्याइदिए त
होमवर्क लेख्ने ठाउँमा एम लेखेको एच लेखेर पठाउँछ नि। हो क्या, म त्यहाँ स्कुलमा गएर भनाउन भनेको जानै पाइनँ।
अब पात ल्याउने ठुलो पात ल्याइदियो त बा।
समितिको मान्छे चाहिन्छ नि
बच्चाका बाबाआमा
अभिभावकले गएर भन्नु पाइन्छ नि, यस्तो यस्तो कसरी भयो भनेर।
समस्या भयो क्या। अनि त्यो अस्ति होमवर्क डायरीमा होमवर्क दिएको के हो के हो यार, मैले बुझिनँ।
हजुरले नबुझ्ने केटाकेटीले बुझ्ने गरेर लेखेका होला।
एउटा बाखो ल्याएको थिएँ, भोकै भयो होला।
डाक्टरले आफूले लेखेको अक्षर आफैले बुझ्दैन भन्छ।
त्यो त बुझ्दैन।
साथी एउटा दुईटा थपेर लगायो भने
होइन, मजाले बुझिदिने आएर त सबैलाई सकिन्छ नि, त्यत्तिकै अलि ध्यान दिनु पऱ्यो कि विद्यार्थी 12 जना छन् यार, 4-5 जनाले हेर्दा त्यति पनि कन्ट्रोल गर्न नसकेर
त्यही त नि।
म जाने बेला त सधैँ कराए कराइहाल्ने।
होइन, घिउ पैसा, घिउ पैसा, घिउ पैसा ठुलो भयो।
गिलो बनाएको हौ क्या?
होइन, साह्रै साह्रो भन्दा त गिलो भन्दा नै अलि नरमै हुन्छ, छिटो छोड्छ।
अब त्यतिको गिलो गिलो भात यति नुन हाल्न पाउने
नुनको त नुन त भन्नै पाइएन, अब हाल्न त कुरै छैन।
त्यस्तो नुन खान दिन्थेन,
ढुङ्गो पकाएर खान्थ्यो होला जस्तो कुरो।
खिचडी पकाएकै पारो हुन्छ नि।
ढुङ्गाको खिचडी।
गिलो गिलो भात यति नुन आउने होइन, सजिलो।
नुन हाल्न दिने भने त फेरि घिउ दिन्थेनन् अरे।
नुन खाइन्जेल त घिउ खान कहाँ दिन्छन् र?
हामीले पहिला पहिला साय झाउलो भने त्यहीँ साय हाल्ने, नुन हाल्ने, घिउ हाल्ने, मिठो
ढिलो उहाँ दिदीहरूलाई फेरि ठिक हुन्छ।
अब म त गएँ है।
यति पाक्न त यत्रो बेला लाग्यो, उहाँ यत्र चाउलो
भात पाक्नु त धेरै र थोरै एउटै हो।
धेरै
थोरै पकाउन झन् झ्याउ हुन्छ।
धेरै तातेपछि बाँकी हुन्छ।
चाँडै नै धेरैको त फरक पर्छ। ठिकै ठिकैमा ठिकै ठिकै।
ल
4 महिना चामल भन्दा 1 महिना चामल ढिलो पाक्छ।
के हाँसो यो बा, त्यस्तो भन्दा नि गाह्रो मान्ने त क्या नि।
चुइखलकका साथी बा मेरो,
के
चुइखलकका साथी भिनाजुहरू बाहेक क्या अलि बुढाहरू टोलीमा बाह्रै हो गफर।
हँसिलो हुन्छ।
भिनाजुहरू त फेरि एकदम सबै भइहाल्छ।
ठिकै अब भिनाजुहरूले सबैले सासूहरू पनि फेला पार्दैनन्, अब एउटै
होइन ठिकै छ, उहाँ बल्ल पुइछन् बर ठाउँमा।
ल दाजुले अब भात खाने पात लिएर आउनुभयो।
एउटा पातमा त के हो चराएर
तिन चारवटा छन्
छन् जति भने नि।
के त दुई भाइ छन्।
खुरु काटेर थोप्रा हिँडेर राखे त कोही त केही नि हुन्न।
एक सातासम्म त केही हुन्न क्या, फिजाएर राखे त
के रहेछ? औँसिया छ हो,
राम्रो। यतापट्टि त च्याप्पै झन् छोपे त त्यता गोड्नु भएको होला के अरे। यो बिहार गोड्नु पर्ने यस्तो झ्याउ केही हुन्न। यसलाई त घस मारिनेको माटै पोल्नुपर्छ क्या कोदालीलाई त।
अस्पताल भएपछि दबाई दबाई बाँकी
होइन, पोल्नै पर्छ।
एउटीको फेरि पाठेघरको समस्या भयो कि।
ल
मारी घसेर पोलेको खेती नै आएन।
केटी त खोज्नु खोजियो कि नि अहिले जेठान दाइको बिहा हाल्नु भनेर लास्टमा भएन, भाग्यो त। अब यो घिउ जति चलाए नि सोसिन्न यहाँ।
ठुलो भयो भने त्यो त्यसै नै उब्रो
माग्री नै पर्छ पर्न त पकाउन जाने त
नजाने बरातीकै आउँछ।
के नि
कस्तो माग्री पर्छ खालि।
धेरै बेर नमान्ने पाक्यो
त्यहाँ छ भने नजाने।
अब भात खाने हो बरु।
खाने हो
अब अलिकति जस्तो हुने क्या तिमी तपाईँले झिक्ने बित्तिकै त्यो त बाहिर फाल्ने बित्तिकै सेलाइहरूको हुन्छ।
हो र सेलाउनु
त्यही हो, हामी त खाइराखेको
यो भयो भाँडा त बाटो भन्नु भएको छ
यो त सेलाउँदैन नि, खतरा
यस्तो भने सेलाउनै सेलाउन के मैले खाँदैन।
1 किलो भन्दा बढी रहेछ नि यो त। परेस हो काका, यो
हो।
ऊ बेला होला यो त्यसमा काकुसियामा ऊ बेला 1400 तिरेको, अहिले त
कुन जमाना तिर्नु होला।
15 वर्ष त माथि माथि भयो जल छ यो खराको जल छ
पवित्र त लाउनु पर्छ है बाबा,
ल ल
पर्दैन। त्यो जल दाहिने हात हाल्ने उनी दाहिने हात हालेर जल्ने दाहिने हात हाल्छौँ। काकोसी यम तुलसी क्रियाण बलिमुक्तमय यमदार महागोरे तत्त्वमार्ति यमाय धर्मराजाय मृतभेतन्तकायस्थ दक्षिण दिशानं प्रेतानं बलिमान उता लगाएर दक्षिण दिशाले उता ठाउँमा राख्ने, त्यो ढुङ्गामाथि उता पर
चकुची चकुची ल
त्यो त ठुल्ठुलो अवस्था होइन।
यसो गर्नु नै चप्पल नखाने भयो।
यो त खोले नि हुन्छ, केही फरक पर्दैन। यो सबै किन खाऊँ र है, दुईवटा निकालिदिनु
बाबु त्यो पानी
होला।
भुङ्ला काम लाग्ने।
भात अलिक सानो
हाम्रो त्यो त्यसरी गएछ।
हो त्यो यता राखिदिनु नि,
अब एउटा आसनमा राख्नु
अस्ति जोत्ने भनेको त्यो बिग्री त भन्यो।
एउटा उल्ट्याउने हो
मैले हो त्यसो होइन हो त्यसमा त
त्यसो।
ट्र्याक्टर त वहीँ छिमेकाले आएन
एउटा गरेर जसरी बनाएर सजिलो हुन्छ उसरी खानु।
ल्याइदिने देखिने छिर्नुको लागि आमा त
यसले भात आउँदै आउँदैन यहाँ।
होइन, यहाँ ल्यायो भने त
ल्यायो नि, त्यहाँको काम चल्दैन हामीलाई।
ओहो घिउ त धेरै भयो त। एउटा जाल सोस्टो रहन्छ नि यो चामल जति घिउ त
तर सोसेकै हो मामा।
त्यो त चाहिने रहेछ कि यो टनेलभित्र नि खर्याङ्ग बोक्नु मिल्ने
नपिस
भात साह्रै सानो ल्याइदियो क्या,
अहिलेको बाइक हेरेर बाघ ठुला भइहाल्ने जलाने भएको छैन। त्यो त हामी
होइन, यति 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 हालेर खाने।
जो हुन्छ नि होइन पहिला त
अनि रुइलाई क्या कलिलै छ
कहिले खाने होइन, असिना असिनो नआएको भएर यतिका नराम्रो भाइ
अहिले त असिना हाल्नु
यत्तिका कलिलो निमारा भात त भात खाइसकेपछि फेरि सागको रूपमा तिनै चबाइदिए नि हुन्छ।
भात खान सजिलो त
डेजर्ट
डेजर्ट होइन।
केराको उखमै हुन्थ्यो सजिलो के अरे। अब त्यो चलन छोडे
केराको चलन छोडेकै होइन नि यहाँ नपाइने भएर।
अहिले त
हाम्रोमा त धेरै जस्तो अझै
ल खाऊँ है,
ल मामा खानुस् ढुक्कले।
अब चराउनु पनि त छैन नि होइन त्यसो हुँदा।
चराउन अब उता चराइहाल्नु भयो, अब मुखमा चराउनुहोस्।
चामल मिच्ने बेला चाहिँ घिउ पहिले हाल्नुपर्छ, चलाउने भयो भने जे भने त्यही हो।
अहिले त
खाना त बाह्र घिउ जस्तो लाग्छ।
तिन दिनपछि खानुभयो के अरे भात होइन?
सागन ल्याउनु पाइन्थ्यो त्यो भाँडा।
यसो त ल्याउनुपर्छ।
पहिल्यै साबुन लगाइदियो भने ठिक हुन्छ त क्या।
हो नि।
बालुवा होइन हुन्छ।
साबुन लाएर अनि माटो हल्का धुलो माटो छर्किदिए नि हुन्छ, खरानी छर्किदिने भने एकदम झन् क्लियर। पाइँदैन
के
यहाँ यसमा खरानी लाउन पाइन्न अरे।
साबुन लाउनु पाएको त्यसो नै अन्त बस बा, यहीँ बस्छ, तिमी नबसिकन
बसी बसी
बस। भात खानु त तिमीले
यो डालो चाहिँ लानै पर्ने काका, यो
लान
सामान
के थप्नु छ र? चामल छन्, घिउ छ, अरू के थप्ने?
झाडै नलिई त क्यासेर जान्छ नि, आँखामा झिकोपट्टि किन यस्तो हुन्छ जान्छ
डालो लाने भने त उही बिरालो बाँध्ने जस्तो मामा चलन।
यत्रो मान्छे बस्यो, एउटा डाँडा जस्तो बस्छ पहिला। अहिले बिहान आउने बेला ल अघि कसो खान्छ
होइन, मैले बुवाको कुरा सुन्नलाई भनेको नि त। मलाई के भन्नुहुन्छ कि भनेर
बिरालो बान्ने है।
बिरालो बाँध्ने जस्तो हो क्या श्राद्धमा।
खोजेर ल्याएर भन्ने क्या फेरि।
खोजेर ल्याएर नि बाँध्नै पर्थ्यो अरे क्या उ बेला।
पहिला पहिला चाहिँ घरको बान्ने अरेको, अनि घरको मरेछ कि गएछ अनि खोज्न त जानु परेन।
त्यो यसो होइन त्यो घरको
पक्कै बिरालो माना भन्छन् भनेर उसले पहिल्यै बिरालो
बिरालो भन्ने
भैँस त एउटै छ अहिले होइन, माथिको लहरो दिएर हाल्ने भन्नु
कान्छ। यहाँ बस्छ बा दाइले अस्ति भुसी कसको धान्तो लिएर आएको थियो एउटा कालो
गोतामालाको
माइलाको त्यो धान्तो कति मन लागेको थियो नि भुसी नि।
पहिला के तिन बेला निहाराले गर्ने होला नि, ताती खडेतिर निहारा
यो पाँचको अहिले मैले गएर हेरेँ भएको थियो भुसी
गोताएका अर्को नि केही हुन्छ।
माउला
जानु खानु।
मलाई त भुसीको कुरै नआउँ, भर्खर जेठुङ बरु त अझ एउटा अब त मान्छे एउटा फाल्छु भन्छ र
गाई छ कि
छैन। गाई भन्नु त गाई त यो काइँलाई दिएँ, यो के ठाउँमा एउटा चाहिँ के अरे एउटा साइँलाई दिएँ।
कता? स्वादे गाई हो अरे है त्यो।
त्यो हाम्रो घर यतापट्टि साइनी भन्ने थियो क्या, तिमीलाई देऊ गएर खाऊ। गाई मरिएले
रामसाइली हो कि के भन्ने।
गाईमा त साह्रै बहिनीबाट
मारेको
म खाऊ, मलाई पैसा दिनु परेन, बिहान छ भएन भने मैले तातो लगाइदिएँ। यसलाई के ठाउँमा
अब आउने घरमा जाने हो
अँ
लोकल
यो यहाँ तिम्रो माइलासँग लाने गाई बस्छ क्या
बाबाको फोटो खिचेर आयो नि।
भयो।
ल खिच्न पऱ्यो नि त, यता फर्कनु त अलि राम्रो।
यसो जान्छ म यसो मलाई लागेको खुट्टै
ल मर्नु लागेको मान्छेको हो कि यही फोटो खिच्नु। ल हेर्नु कति हँसिलो मान्छे त। अलि यता हेर्नु त यता। हो नि त अनि।
अहिले त
पानी नआइदिए म घरमा कुको होला नि खान्छु पाठो हिँड्यो।
यो चाहिँ पस्ने, भोलि जाउँला। ल
आज त जुन हाल्नु जान्छु
बाख्रालाई घाँस काट्न नसके लर पर लगाइदिनु भयो।
होइन, म काटेर हाल्छु भन बाख्रालाई।
भोलि भिङतिर गुइली खाने जाने
है गुइली भन्छन् कान्छ। मैले अझै एउटा गेडो देखेको चाहेको छैन। मान्छेहरूले ल कहाँ कहाँका गुइँ
एक मुरी दुई मुरी फलिन्छ भन्ने कहीँ होइन, अमृतले हिजो
7 मुरी अरे।
त्यसो भने कान्छ नि
7 मुरी।
चाप्नु लिएछ नि
मात्रै
यस फल्नलाई अहिले राम्रै फलिन्छ कि यति कुरो त हो।
फलिन्छ
म त अस्ति त्यही ढकायो जाने बेला अलिकति
हाँगाले धानलाई हामी हेरेर फलिन्छ क्या।
होइन।
खाएको।
उसले लाखुली मेरो लाखु लाउँदैन।
मान्छे लाग्नु हुन्न नि भयो।
माथि खासै जाँदैन, जान्छ जान्छ माथिहरू।
ए भालु सालु हो क्या, भालु मारी मारी सकेको नि।
मैले अस्ति ढका खाने भनेर गएँ क्या दिदी।
भालुले गुइँली खान्न, खान्छ होला।
त्यो खाँदैन त
एउटा राईले मलाई पातलो बनाएर खान्छ, एउटा उँधोको राईले त यसै बुझ्दाखेरि त तैँले भनेको कुरो ठिकै हो कि पनि ठाने।
यहीँ बोलिहाल्छ। भाले पनि सकियो होला नि।
ढका खोलेर ए बाउ भने, हँ बाबु भन्नु, यो ढका किन खान आएछ भने किन बुझ्नु त्यो हुन्छ नि भने मैले। भुइँसीले पनि खाँदैन, यो भालुले खान्छ। भालुले खाने जस्तो त खोज्न आइसक्छ त जुन भुइँसीले नखाने चिज पनि खोज्न आउने।
भालुले त त्यो त खान्न बा।
कहाँ भाइले नखाने खान्छ नि,
त्यो बाँको पलाएपछि फलेपछि खाने हो, तलको त खान्न कि त्यसको त।
फलेसी खाने गानो खान्छ त नि,
त्यो फलेको खान्छ, तलको त यत्रो हुन्छ, यत्रो।
बाको पनि खान्छ कि
होइन, ठुलो हुन्छ।
कोही त ठुलै हुन्छ, कोही ठुलै हुन्छ।
बाको पनि खान्छ कि भालेले खान्छ कि रौँसीले खान्छ कसले खान्छ?
बाको खान्छ, त्यसको पनि भएको उनीहरूले खान्छ क्या। भाइले खाने छोड्न आएको भन्नु मर्न त्यसलाई काटो त अमिलो अमिलो गुन्द्रुक किसिम हुन्छ भन्नु होइन। मलाई त्यसो नहुन उता पूर्वतिर गयो क्या राइदिने, त्यसो नभन बा।
ढोकाको काम परेको छ नि त, ढोकाको काम सानो
ढोकाको काँडो मिठो होला।
त्यो मैले जसले भुसे नखाने चिज लिएर हिँड्छ, मैले पाखल बनाएर गएको
त्यसले राख्छ भने यहाँ खगल्छ कि एउटा काँडो चाहिने होला है।
काँडो काट्नु पर्यो।
कहाँ चाहिन्छ
कहाँ छ खोइ यता
औषध होला
औषधि त हो त नि, हुन्छ त्यस्तो भए नि त।
त्यत्रो आउँथ्यो होला।
त्यत्रो पात झर्छ यता यता यहाँ कुकुर आएको यो ठाउँमा
त्यो काम नलागेको छ नि
यसलाई बाँडा भन्नुपर्ने भयो।
बिरालो बाँध्ने ठाउँ।
ताजी धरान दिएको के अरे।
यो काम गर्ने अनि बाबु पहिले त साह्रै फलानालाई ल्याएर लानु मात्रै पनि खाइदिने नखाइदिने।
मैले नि खाइनँ भयो त्यो बेला बिमारी भएँ, धेरै गाह्रो,
दाइ त धन्न धन्नै खोकीले खतरा लाग्यो नि खोकी।
कोरोना लाग्यो त्यही बेला।
आमा पहिला त अब मैले यो भात खाने बेला मलाई टोइलेट चाहिँ चाहिएन खान्छ आमाका पालि मलाई टोइलेट चाहिएन। त्यसरी भात आफू बङ्गारेको हो,
भित्रै पच्छ भयो,
बङ्गारेको भात हो।
भरै खानु भयो त त्यसो भए।
मलाई त्यसले केही पनि गरेन। म पिसाब लगाएँ, पिसाबमा त गएँ, टोइलेट जानु परेन।
13 दिनसम्म
13 दिनसम्म चाहिँ
आमै कसरी बच्यो त नि
कसरी पच्यो भन्छु ल।
नयाँ रेकर्ड हो नि अरे त।
नयाँ
13 दिनसम्म सत्य राम राम मैले झुटा
केही हुन्न
है
पसलो खाएँ,
ए 2 हप्ता
है।
मलाई त्यसरी पचेको
भित्रै पच्यो।
यस्तो भयो त।
होइन
त्यति पछि त ज्यान बन्यो होला।
फेरि भाइहरूभन्दा चाँडो मै उठेर हिँडेँ।
तपाईँ फेरि पातलो त्यति घिउ खाए जस्तो मान्छे देखिनुहुन्न क्या, पातलो।
खाना खा।
कहाँको घिउ त मैले त दही मथेपछि एक माने घिउलाई मलाई सुतन नचाहिने। भात दाउरा काटेर आएको थिएँ, दिन र तिन चार गाउँछ पखेर हात दाउरा काटेर आएन, म त दहीले यसो फुल दही मथेको थिएँ। फेरि यति घिउ चप्पै खान सकिस् भने ऊ बेला 500 थियो, 500 पैसा नि माग्दिनँ, खान सकिँदैन भने मलाई यसमा 500 छ 1000 दिएर भने त्यहाँदेखि भइ दाउरा काटेर आएको। त्यहाँबाट उनको खा उँभोटी कुना म यस कहाँ बिस्तारो लगाइदिएँ। म त बन्दा दाउरा तिम्रो एक माने घिउ खान पाइन्छ, किन दिनुहुन्छ? त्यो 500 500 भने बाहुन त रातभरि नभए कान्छ त्यहीँ छन्। त्यसो अरू म त बिहान त जिउ दुखेको अरू पनि गरेको भयो। अब तँलाई मैले घिउ खा भन्दिनँ केटा भन्ने काम क्या। त्यसरी पछि अहिले मैले तिन चलान दाजुको एउटा घिउ पच्न गाह्रो भयो क्या। उनीहरूले त्यस्तो दिन्थ्यो मलाई।
अब त उमेर ढल्क्यो नि बा।
त्यो बनाएर राख्नु
चोखो ठाउँमा राख्ने अहिले पछि पाइन्छ नि।
त्यहाँ ऊ गर्ने होला नि, त्यहाँ।